यो संहारताको समय हो, दुःखको समय हो। खोजी कार्य भइराखेको छ। गैरातीको पहिरोमा परेर त्रिशुलीमा चाहिँ परिवार बेपत्ता भएको छ। काठमाडौँबाट खुसी बोकेर रौतहट जाने परिवार त्रिशुलीमा चाहिँ बेपत्ता भइरहँदाखेरि स्वयं त्यो परिवारका छोराहरूले आफूलाई सम्हाल्न सकिराखेका छैनन्। सरोज शाह यति बेला हुनुहुन्छ र उहाँ आफ्नो परिवारको खोजीका लागि यहाँ आइपुग्नु भएको छ र उहाँले पनि उहाँ स्वयंले पनि आफूलाई सम्हाल्न सकिराख्नु भएको छैन। गाह्रो छ अवस्था। हजुरको को को हुनुहुन्छ परिवार?
उहाँको हाम्रो बुवा थियो, आमा थियो, नानी थियो, दिदी थियो, म पनि थियो, चारजना थियो। अनि 8 बजीतिर उहाँ काठमाडौँबाट टिकट कटाएको थियो। कटाएर हामी अगाडि नास्ता पानी गरेको 1 बजेको करिबमा, 1 बजे करिबमा नास्ता पानी गरेर हामी बसेको थियो, सबैजना बसेको थियो। बुवा आमा सबै सिटमा बसेको थियो। बसेर हामी अगाडि आउँदाखेरि केही अचानक एकचोटि बसमा लाग्यो भुइँयासँग।
तपाईँ पछाडिको बसमा हुनुहुन्थ्यो, बुवा आमाहरू अगाडिको बसमा हुनुहुन्थ्यो?
पछाडि बसमा थियो, अगाडिमा थियो होइन, बसमा म पछाडि बसेको थियो।
होइन, त्यही गाडीमा सिटमा।
बस्दाखेरि एकपटक लाग्यो त हामी यता आयो, दुईपटक लाग्दाखेरि मान्छे इसीमा यताको यता यताको, तिस्रा पटक यता खोलामा गिर्यो पानी। खोलामा गिर्दाखेरि यस्तो यस्तो बसेर यस्तो एकदम डर दुईचोटि चिप्यो। चिप्दाखेरि हामी बाहिरको सिधा फुटेको उसमा निक्लेर हामी बाहिर आएको।
त्यही बसबाट तपाईँ चाहिँ बाहिर निस्किनु होइन?
हो, बाहिर निक्लेको भयो, बाहिर निक्लेको एकदम 3:30 बजेको करिबमा हामी बाहिर निक्लेर गाडी सबै जाम थियो। केही प्रशासन वहाँ अब केही फोन चाहिँ केही लागिरहेको छैन। लागिरहेको प्रशासन 4 बजे करिब आयो। 4 बजे करिब आउँदाखेरि हाम्रो मान्छे 3 बजे चाहिँ बस 3:30 बजे गिरेको छ। अहिलेसम्म केही खोजफिकिर छैन उहाँमा।
तब तपाईँ बाहिर निस्किनु भयो, बस चाहिँ गयो होइन, बस चाहिँ बगायो।
बस बस
त्यो बगाइसके पछाडि तपाईँले के गर्नुभयो त्यो बेला राति चाहिँ?
राति बेलामा हामी केही दिमाग आएन, हामी एकदम
तपाईँ कता तलै खस्नुभयो?
तलै खस्यो पानीबाट, त्यो परेर निक्ल्यो।
तल खस्यो, सुक्ला खुलामा केही थिएन, एकदम डाइरेक्ट पानीमा खस्यो।
पानीबाटै तपाईँ निस्किनु भएको, झ्यालबाट निस्किनु भएको पौडेर?
हो, पौडेर निक्ल्यो झ्यालमा, हो, झ्यालमा आउँथ्यो।
तपाईँलाई पौड्न आउँथ्यो? अनि अरूलाई त्यहाँ त्यो पानीमा तपाईँले देख्नुभयो कि नै? त्यहाँभित्र
देख्नु कसैले देखेको छैन। हामी आफ्नो ज्यान बचाएर एकदम पौडेर पहिला गाछी समातेर पछाडि हेर्दा केही लुकिरहेको छैन, केही देख्नु भएन।
केही देख्नु भएन तपाईँले? तल किनारमा आउनुभयो,
हो, किनारमा आएर यही अगाडिबाट म निक्लेर फेरि माथि आएँ।
किनारमा निस्केर तपाईँ माथि बाटोमा आउनुभयो,
बाटो आयो, बाटोमा आउँदाखेरि सबै ड्राइभर लाइट साइट बालिरहेको थियो, कति मान्छे बच्यो कति मान्छे बचेन।
अरूले पनि लाइट बालेर हेरिरहेको थियो।
हो, लाइट बालिरहेको थियो, धेरै गाडी थियो भित्र।
अनि त्यस पछाडि कति बेलातिर प्रहरी आइपुग्यो?
प्रहरी तपाईँको हाम्रो उता गरी केही प्रहरीले धेरै फोन लगायो, फोन लागेन। यहाँ 4 बजे करिबमा प्रहरी आयो। प्रहरी दुईवटा डोजर आयो, डोजर हटाएर फेरि यताउति गऱ्यो।
राति 2:30 बजे भएको घटनामा 4 बजे प्रहरी आइपुग्यो होइन?
होइन, घटना त 3:30 बजे भयो, 3:30 बजे।
3:30 बजेको घटनामा। अनि प्रहरी आइसके पछाडि अब त्यहाँ खोजी गर्दा त्यहाँ बस तपाईँले देख्नु भएको थियो? त्यो लाइट बाल्दाखेरि देखिएको थियो त्यहाँनिर?
हो हो हो, होइन, बस लोकेको छैन मान्छे, बसले यसो यसो गरेर लाइटवाला यसो यसो हेरिरहेको थियो, बस केही वहाँबाट छैन
बस थियो।
पानीमा गइसकेको थियो बस।
गइसक्यो पानी। म पानीमा आफै निक्लेर आएको, ड्याङ ड्याङ भित्र गयो बस।
अहिलेसम्म खोजी भइरहेछ,
होइन, केही खोजी गरिरहेको छैन, किनकि 3 बजेको मान्छेलाई केही त थाहा, केही त यति हुन्थ्यो।
बस त
कति टोली आयो कति टोली गयो कसैले थाहा भइरहेको छैन,
केही पनि देखाएको छैन।
केही देखेर छैन। यता पनि गएर त उता पनि फर्केर आइरहेको छ।
यो खोजी भइरहेछ नि जुन, तपाईँलाई चित्त बुझाएको छ कि छैन?
चित्त बुझेको छैन,
किन चित्त बुझेन तपाईँ?
चित्त बुझेन कि मान्छे आउँछ त दुई भित्र त केही पनि त गर्छन, केही गरिरहेको छैन, यताबाट आउँछ यताबाट समातेर फेरि बाहिर गइहाल्छ। हामी अहिलेसम्म केही खाएको छैन।
छेउछेउमा जाने, छेउछेउबाट आइहाल्ने।
म यहीँ बसेर सबै हेरिरहेको छु, केही गरेको छैन, खाना पनि खाएको छैन।
खाना पनि खानुभएको छैन?
मेरो बुवा आमा सबै उसीमा चाहिँ के खाना खानु पर्छ, हामी लास लिएर जान्छ, बस निकाल्दै फेरि यहाँबाट जानु र जाँदैन, हामी यहीँ बस्छौँ।
पुलिससँग कुरा भएको छ तपाईँको?
पुलिससँग उहाँले भनेको ल हिँड उपचार सुचार गर, हामी केही गरेको केही फुटे सुटेको छैन।
के भन्नुहुन्छ उहाँहरूले?
फेरि लिएर उता उपचार सुचार हस्पिटलमा गएर गयो, लेख्यो, नाम साम लेख्यो, फेरि हामी यहीँ आयो।
भरतपुर के हस्पिटलबाट तपाईँ आउनुभयो, यहीँ आउनुभयो।
हो, हामीले केही गरेको छैन। एउटा भाइको चोट लागेको छ, ढाड टुटेको छ, एउटा अङ्कल ठिकै छ।
गाउँमा के गरेर बस्नुहुन्छ तपाईँको परिवार चाहिँ? खेतीपाती, केही व्यवसाय?
खेती हो, किसान हो, किसान हो,
तपाईँ केही व्यवसाय गर्नु
हाम्रो व्यवसाय हो, पसल हो, सानो पसल हो, किराना पसल रौतहटमा
रौतहटमै? भाइ चाहिँ भर्खरै
हो। सेनामा पास आउट, उसै पास आउटमा हामी फर्दाखेरि उता चाहिँ 26 गते 4 बजे उता चाहिँ फर्दाखेरि हाम्रो बुवा आमा भनेको ल हो भाइ त 26 गते आयो घर
सेनामा चाहिँ पास आउट। भाइ त पहिले आउनुभयो होइन तपाईँ? के किन चाँडै आउनुभयो भाइ चाहिँ?
है।
काठमाडौँ गएन, त्यो भएर त्यो
ए काठमाडौँ
गएन।
गएन, त्यो भक्त त्यो घर
ए
घरमा केही थिएन, केहीजना थिएन, उसले घर गयो।
कोही पनि थिएन, त्यही भएर
हामी काठमाडौँ पशुपतिनाथ पूजा गर्न हिँडिसकेको।
काठमाडौँ देखेर घुमेर आउँछु भनेर।
हो, कहिले पनि आएको थिएन बुबा आमा, कहिले पनि हेरेको थिएन।
अनि त्यो बस खस्दाखेरि कराउने चिच्याउने त्यो तल झर्दाखेरि त्यो केही तपाईँले पहिरो आएको केही
केही बुझेर केही कसैले चिच्याएको कसैले गरेको छैन। एकदम बस एकदम दुई पल्टा गिर तिसरा पल्ट एकदम पानीमा गयो।
भित्र बसको चाहिँ भित्र त बत्ती निभा हुन्छ होइन, कतिपय निदाएको हुन्छ बसमा,
सबै बत्ती मुछेको थियो, मात्र टिभी चलिरहेको थियो समय।
तपाईँ चाहिँ निदाउनु भएको थियो कि थिएन बस
हामी पनि निन्द्रा भएको थियो रातको समयमा 2 बजी रात, 3 बजी रात होइन, 3 बजी सबैलाई त अघि लाग्छ अलिकति।
रातको? अनि त्यस पछाडि वीरगन्जबाट आएको बस पनि यसैमा खस्यो भनेर भनेको छ,
वो त हामी हेरेको छैन,
त्यो तपाईँको पछाडि भयो अथवा पहिला भयो भन्ने थाहा छैन।
थाहा छैन।
अर्को बस पनि खस्यो भनेको छ नि त त्यहाँ,
हो, अब मान्छे भनिरहेको थियो तर मलाई थाहा छैन। म जुन बसमा थियो त्यो बसको थाहा छ, अर्को बसको त थाहा छैन।
अरूको पनि केही थाहा छैन।
थाहा छैन।
अब खोजी गरिदिनु पर्यो भन्ने कुरा होइन तपाईँको?
हो, हाम्रो खोजी गर्नुपर्छ। म यही बस्छु।